बाहिर गएर आउँछु।
छोरी, आज स्कुल जानु पर्दैन?
आज स्कुल बिदा छ नि बाबा। अनि तपाईँलाई के भयो? किन टाउको समातेर बस्नु भएको?
हिजो अलि बढी भएको थियो, त्यही भएर साह्रै टाउको दुख्यो।
त्यस्तो गनाउने चिज खाएपछि त टाउको दुखिहाल्छ नि बाबा। अबदेखि त्यस्तो नखानु है।
बढी नबोल न छोरी, तिम्रो के काम छ? छिट्टै घर फर्केर आऊ है, जाऊ अहिले।
ल ल हुन्छ। आमै,
हजुर, को हौ तिमी?
म सानी,
के कामले आयो?
आउनु न, तपाईँसँग एउटा सल्लाह छ।
ए पखा है त, म तल आएँ। ए सानी, के सल्लाह हो? ल यता आऊ। के सल्लाह हो छोरी?
म बिहेको लागि केटी खोज्दै हिँडेँ कि।
तिमी छोरी मान्छे बिहे गर्न छोरा मान्छे पो खोज्दै हिँड्ने, केटी खोज्दै हिँडेको रे? मैले अलिक कुरा बुझिनँ नि नानी।
मैले केटी खोज्दै हिँडेको मेरो बिहेको लागि होइन, मेरो बाबाको बिहे गर्दै दिनको लागि।
हँ, अरूले बाउले सौतिनी आमा ल्याउलान् भनेर पिर हुन्छ, तिम्रो आफै सौतिनी आमा खोज्दै हिँडेकी छोरी?
हो आमै, मेरो आमा बितिसकेपछि मेरो बाबा चुरोट खानु थाल्नुभयो। हिजो त झन् रक्सी पनि खाएर आउनुभयो। दिन रात रोएर बस्नुहुन्छ। भन्नुहोस् त, अब म के गरौँ? यस्तो तालले मेरो बाबा नि बाँच्नुहुन्न।
ओहो, भन्दा कुरा त जटिल रहेछ नानी। ऊ त्यहाँ जानु, टुल्की दाई को भनी सोध्नु, अस्ति एउटा केटीको लागि केटा खोज्दै थियो, त्यो कुरा कहाँ पुग्यो भनेर सोध्नु, अरू कुरा उसैसँग गर्नु।
हस् आमै, मैले तपाईँलाई दुःख दिएँ, म सबै कुरा उतै गएर बुझ्छु।
कस्तो माया लाग्दो छोरी, आफ्नै बाबालाई कति धेरै माया गर्ने, आफ्नै बाबाको लागि सौतिनी आमा खोज्दैछ, धन्न छोरी।
छोरी, छोरी, छोरी,
हजुर बाबा।
पानी लिएर आऊ।
छोरी, म यो के सुन्दैछु? गाउँमा तिमी मेरो बिहेको लागि केटी खोज्दै हिँडेको छ अरे।
हो बाबा, हजुरको यस्तो पीडा देख्न सक्दिनँ म।
तिमीलाई थाहा छ तिमी यो घरमा सौतेनी आमा ल्याउँदैछौ। तिमीलाई के थाहा छ सौतेनी आमा कस्तो हुन्छ, उसले तिमीलाई कस्तो व्यवहार गर्छन्? के सोचेर यस्तो कदम चाल्दैछौ?
बाबा, मैले 100 चोटि होइन 1000 चोटि सोचेर यो कदम चाल्दैछु। सौतेनी आमा भनेको सबै उस्तै हुन्न।
तिमी जे भन छोरी, म अर्को बिहे गर्न सक्दिनँ। यानि कि मैले अर्को बिहेको बारेमा एक मनले पनि सोचेको छैन।
हजुर जेसुकै भन्नुहोस्, यत्रो लामो जिन्दगी छ, जाने त गइहाल्यो। अब अगाडिको जिन्दगी रमाइलो तरिकाले बिताउनु पर्छ, होइन र बाबा? हजुर बाबा, सही कुराको एक कुरा, हजुरले बिहे मेरो लागि र यो घरको लागि गर्दै हुनुहुन्छ। भोलिको कुरा भोलि नै सोचौँला। अरू कुरा मलाई केही थाहा छैन बाबा। अब आउने एक दुई दिनमा आमा यो घरमा आउनुहुन्छ। कुरा मिल्यो भने त्यही दिन मन्दिर गएर बिहे गर्नुपर्छ है बाबा।
केही कुरै बुझ्दिनँ म।
बाबा किन ठुस्स परेर बस्नु भएको? अलिकति हाँसेर बस्नु न, कमसेकम दाँत त देखाउनुहोस्।
होइन, के गर्न लाग्यो कि? संसारमा कसैले नगरेको काम गर्न आँट्यो कि? आफै सौतेनी आमा भित्राउन खोजे कि? खै कस्ती केटी लिएर आउने त्यो टुल्के मोरोले?
जस्ती भए पनि तपाईँभन्दा त राम्री नै हुनुहुन्छ होला नि।
हेर न, मुख मुखै लाग्यो कि।
ए, उहाँहरू पनि आइपुग्नुभयो।
माला पनि हातमा लिएर आएको छ। के गर्न खोजेको होला यो टुल्केले?
ल अब पहिला परिचय गरौँ नि त। ऊ चाहिँ गाउँले दाइ मङ्गले,
नमस्ते।
ऊ चाहिँ प्यारी छोरी सानी। अब मेरो चाहिँ परिचय के गर्ने? ऊ चाहिँ मेरी दिदी कमला। होइन, एक आपसमा हेराहेर मात्र गर्ने कि कुरा पनि अगाडि बढाउँ?
अनि उहाँको कोही आफन्त हुनुहुन्न?
उहाँले कसैलाई सोधखोज गर्नु पर्दैन, उहाँको आफन्त भोलि आफै सोधखोज गर्न आउनुहुन्छ। कुरो मिले जस्तो छ। दाइ भित्र गएर कपडा फेरेर आउनुहोस्, मन्दिरमा गएर बिहा गर्नुपर्छ, अनि जिन्दगीभर हेर्नु होला नि।
मामा, तपाईँहरू बिहेको काम सिद्ध्याएर आउनु, म घर सिँगार्दै गर्छु।
एकछिन रोक्नुहोस् है।
पहिला मेरो बिहे हुँदा यसरी नै मेरी आमाले टिका लाएर घरभित्र आउनुभएको थियो। आज मेरी छोरीमा मैले मेरी आमाको छवि देखेँ। मेरी मालतीले मलाई छोरी मात्र होइन, आमा पनि जन्माएर दिएकी रहेछ।
आमाले बाँचुन्जेल कहिले पनि यो गहना लाउन रहर गर्नु भएन। बाबा लाउनु यो गहना। हेर्नुहोस् त बाबा, मामु कस्तो झपक्कै बोल्नु भएको छ। मामु, म हजुरलाई मामु भनेर बोलाउँछु है।
कति मिठो बोलेको हुन्छ छोरी।
मामु।
छोरी
बाबा, हामी यसरी नै बाहिर बसिराख्ने कि भित्र पनि जाने? जाम हिँड्नु।
जान्छु।
धन्यवाद मामा।
सानी, सानी,
हजुर।
छिटो बाहिर आऊ, स्कुल जानु ढिलो भइसक्यो।
होइन, कति बोलाउन सकेको? तपाईँको जस्तो एउटा कोदालो समातेर फुत्तबारीमा गए जस्तो हुन्छ। रुटिन अनुसार किताब मिलाउनु पर्यो, कपी मिलाउनु पर्यो। एउटा मात्र बुक छुटेपछि मिसले मलाई पिट्नुहुन्छ।
होइन, यो बाबा छोरी कति गन्थन गरिरहेको, ढिलो भइसक्यो, जानु न बारीमा। नानी स्कुल जानु पर्दैन?
जानु।
अपुइ कस्तो तर्सिने गरेर आउनुभयो, के गर्नु? लौ न, जुत्ता पनि लाएर आउनु भएको छ भान्सामा। के गर्नु भयो जुत्ता लाएर किचनमा?
थैत लाठी, जुत्ताको कुरा छोड न, बरु एकछिन यसो माया गर्न देऊ न।
के भएको के अहिले छोरीले देख्यो भने?
अनि यति राम्रो भएर भान्सामा बसेपछि मनै थाम्न गाह्रो हुँदो रहेछ क्या, त्यही भएर जुत्तै खोल्न बिर्सेछु।
के बोलेको होला?
मेरो यति राम्रो प्यारी बुढी देखेपछि कति राम्रो देखेँ आज। छोरी, आज तिम्रो स्कुलमा के भयो?
एकदम रमाइलो भयो। अनि बाबा, मिसले क्लासमा सबैलाई 1 घन्टा उभाएर राख्नु भयो नि
किन नि?
होमवर्क नगरेर।
अनि छोरी, तिमीलाई पनि उभ्याएर राखे होला नि, होइन?
मलाई किन उठाउनु नि? म जहिले होमवर्क गरेर मात्र सुत्छु। म बाहेक अरूलाई उठाउनु भयो।
हे छोरी, बाबाले त्यत्तिकै जिस्काउनु भएको हो के? हाम्रो छोरी कति पढ्छ कति ज्ञानी छ भन्ने कुरा त बाबालाई मलाई थाहा छँदैछ नि।